मेरो हात समाएर बेसरी रुन थाली। अह, उसको यो अवस्था देखेर यहाँभन्दा बढी केही सोच्नै सकिनँ मैले। उसलाई नरौ भन्दै शान्त बनाएर उसका हात आफ्नै हातमाथि राखेर बोले, Yes, I love you too Khushi. मैले I love you too Khushi त भने, तर यी शब्द मेरा थिएनन्। अह, मैले जानेर त पटक्कै भनेको होइन। मलाई थाहा थिएन म खुसीको प्रेम स्वीकार गर्नेछु भनेर, तर मैले गरेँ, त्यो पनि प्रियंशुकै अगाडि। बिर्सिएँ मैले प्रियंशुलाई, ऊप्रति मनमा पलाउँदै गरेको भावनालाई, भविष्यको घरमा उसलाई राखेर परिवार विस्तार हुन्छ भन्ने सपनालाई। म हारेँ आफैसँग। खुसीका गहमा टिलपिल भएर बसेका आँसु भक्काटो बनिएर फुटे। मेरो हातलाई आफ्नो ओठमा राखी धेरै बेरसम्म चुमिरहे उसले। प्रियंशु मुस्कुराइरहेकी थिए, उसका आँखा नि रसाउन खोज्दै थिए, तर आँसु भने चुइन सकेनन्। उसलाई हेर्दै बनावटी मुस्कानले उज्यालो देखिन त खोजेँ म। प्रियंशु खुसीको ढाडमा धाप मार्दै खुसुक्क बोली, भयो नि, अब नरो, सबै ठिक भइसक्यो। खुसीले चित्त बुझाए जस्तै गरी। यद्यपि मेरो हात उसँग नै थियो, मजाले कसिएको। बिहान डिस्चार्ज हुनु थियो। खुसीको अवस्था सामान्य छ, सायद म भोलि नै फर्किन्छु तरान। त्यो रात अस्पताल नै बस्ने भएँ म, खुसी अनि प्रियांशुको बाबा। प्रियांशु घर फर्की बिहान चाँडै आउँछु भन्दै। प्रियांशुको बाबा पनि बाहिरै जानुभयो, सायद केही कामले होला। खुसीले केही हलुका अनि सहज भएको महसुस गरी। यो पटक चाहिँ मेरो अनुहारमा आएको मुस्कान बनावटी थिएन। मेरो हात उसले फेरि समाई अनि बोली, स्वप्निल। उतिर हेर्दै भने, हजुर। ऊ फेरि बोली, स्वप्निल, I love you. यसको जवाफ उसले जस्तै गरी उसको हात ओठमा ल्याई चुम्बन गरेर फर्काएँ मैले पनि। ऊ मुस्कुराई र कहिले साथ नछोड है भन्दै बाचा गर्न लगाई। ल अब सबै नर्मल नै छ, बिहान 10 बजेसम्म डिस्चार्ज पाइन्छ होला, लामो सुस्केर हाल्दै बोल्नुभयो प्रियांशुको बाबा। कतिखेर आउनुभएछ पत्तै पाइनँ। सायद धेरै तनाव भएको हुँदो हो उहाँलाई। उहाँको अनुहारमा मलिन हाँसो देखिन्थ्यो। बहिनी त रहेनन्, अब भान्जी नै हो चेलीबेटीको नाममा, अक्सर भन्ने गर्नुहुन्थ्यो उहाँले। खुसीको आमा खस्नु भएपछि खुसीमा नै आफ्नो बहिनीको छाया देख्नुहुन्छ प्रियांशुको बाबा। उसले पनि मामाबाट आमा बाबा सरह नै माया पाएकी छ। केही बेरको कुराकानीपछि प्रियांशुको बाबा बाहिर बिरामी कुरुवा हलमा राखिएको टिभी हेर्नतर्फ लाग्नुभयो। छोडेर गएको हात फेरि समाएर आफूसँगै राखे खुसीले। आँखा बन्द गरेर निदाउला झैँ गरी म पनि उसकै छेउमा टाउको राखेर सुतेँ। बिहान आँखा उघ्दा 6 बजेको थियो। खुसी निन्द्रामै थिए। प्रियांशुको बाबा छेउमै पत्रिका पढ्दै हुनुहुन्थ्यो। म फ्रेस हुनलाई बाथरुमतिर गएँ। हिजो रातिको कुरा मलाई अझै पनि सपना जस्तो लागिरहेको छ। म कसैसँग नयाँ प्रेमको सुरुवात गर्दैछु, कसैको हात समातेर जीवनभर साथ दिने सङ्कल्प गर्दैछु। आफ्नो भावना त्यागेर अरू नै कसैको खुसीमा आफूलाई मनैदेखि सन्तुष्ट बनाउने प्रयास गर्दैछु। हो, म प्रियांशुलाई बिर्सिएर खुसीसँग गाँसिएको छु। हिजोको साँझ अप्रत्याशित र अकल्पनीय नै थियो, तर मैले अब वास्तविकता स्वीकार्नै पर्छ। आफ्नो मनलाई शान्त बनाएर खुसीलाई यथेष्ट प्रेम गर्नै पर्छ। मनमा अनेक कुरा खेलाउँदै फ्रेस भएर म खुसी भएतर्फै लागेँ। ऊ पनि बिउजिसकेकी रहेछ, सिधा भएर बसिरहेकी थिए। म पुग्न साथ उज्यालो अनुहार पारेर बोली, म पनि बाथरुम जान्छु, लैजानुहोस् न। उसले मलाई तपाईँ भनेर सम्बोधन गरिरहेकी थिए। म तीन छक पर्दै मुसुक्क हाँसेँ। ऊ मलाई सधैँ तिमी नै भन्थे। उसको देब्रे हातमा छेडिएको सुईको पाइप ग्लुकोजको बोतलमा लगेर जोडिदिएको थियो अनि बोतल स्ट्यान्डमा झुन्डाइएको थियो। पानी तल झर्ने स्विच बन्द गरिदिएर बोतल हातमा लिएँ मैले अनि बिस्तारै आफैसँग डोर्याएर लगेँ महिला शौचालय। ढोकामा पुगेर ठट्टा गर्दै बोलेँ म, भित्रै लानुपर्छ? खुसी खुब मजाले हाँसी, होइन, म आफै जान सक्छु। मेरो हातमा भएको बोतल आफैसँग लिँदै बोली। म बाहिरै उभिरहेँ। केही बेरमा ऊ निस्की अनि डोर्याएर बेडमा लगेर बसाएँ। थर्मसमा भएको चिया दुईजनाले प्लास्टिकको कपमा हाल्यौँ। उसलाई चिया दिँदै गर्दा त्यहाँ प्लास्टिकको झोलाभित्र बिस्कुट पनि छ होला, ल्याउनु न, उसले भने। बिस्कुटको प्याकेट खोलेर उसको छेउमा राखिदिएँ। ऊ मलाई बिस्कुट खुवाउनु भनेर इसारा गरिरहेकी थिए। प्रियांशुको बाबा बाहिरै हुनुभएकाले मलाई असहज भएन। उसको कपमा बिस्कुट चबल्दै खुवाइदिन थाले। घरिघरि तपाईँ पनि खानु न भन्दै हात मतर्फै फर्काइन्थे। उसले तपाईँ भनेको केही असहज भए पनि मैले त्यसमा केही प्रतिक्रिया जनाइनँ। चियाको अन्तिम सुरुप बाँकी रहँदा उसले प्रश्न गरे, स्वप्निल, एउटा कुरा सोधौँ? हुन्छ, सोध न। मेरो मन राख्न मात्र प्रस्ताव स्वीकार्नु भएको हो हजुरले? के लाग्छ तिमीलाई? मलाई के लाग्छ भन्ने कुरा फरक पर्दैन, तपाईँलाई के लाग्छ जान्न खोजिरहेको छु मैले। भयो, छोडिदेऊ यो कुरा। यति बुझ, म तिमीलाई प्रेम गर्छु, तिमीले गरे जति नै गर्छु, तिमीलाई निराश कहिल्यै बनाउनु छैन म। उसको कौतूहलता मेटाउन यति मात्र भन्न सकेँ मैले। उसले पनि चित्त बुझाए जस्तै गरी। उसको प्रेम कसरी र किन स्वीकार गरे भन्ने कुराको उचित जवाब छ मसँग, तर उसलाई सुनाउँदा सायद त्यो राम्रो लाग्ने छैन। म प्रियांशुलाई प्रेम गर्थेँ भन्ने कुरा म आफैले बिर्सनुपर्छ अब। सायद खुसीले भनेको ठिकै हो। मैले उसको प्रेम स्वीकार्नुको कारण उसको मन राख्न अथवा चित्त दुखाउन नचाहेर हुनसक्छ, तर प्रियांशुसँगको प्रेम मेरो सपना अनि कल्पना मात्र थियो। खुसीलाई सधैँ साथ दिन्छु भनेर गरेको बाचा त वास्तविकता हो। मनमा चलिरहेको अन्तर्द्वन्द्वले मेरो बाहिर हावभावमा पनि उथलपुथल पार्न खोज्दैछ अनि म आफूलाई सकेसम्म सामान्य देखाउन लागि परेको छु। मनभित्र अनेक कुरा खेलाउँदै टोलाइरहेको थिएँ म। प्रियांशु आइपुगे। गुड मर्निङ भन्दै हात मिलाई। उसको कोमल हातको न्यानो स्पर्शले जिउ नै सिरिङ्ग बनायो। अब आधा घन्टा पछाडि घर गए हुन्छ रे, प्रियांशुले भने। म बाहिर निस्केर दिदीलाई फोन लगाउन थालेँ। दिदीले फोन उठाउनु बित्तिकै गाली गरी, अझ एकछिनसम्म पनि फोन नआएको भए नि जान्दथेँ मैले तँलाई। दिदीको गालीमा माया मिश्रित थियो। यहाँ सबै ठिकै छ दिदी, अब एकछिनमा डिस्चार्ज पनि हुन्छ होला, सायद भरे नै फर्किन्छु। उसले हुन्छ राम्रोसँग आइज मात्रै भने। डिस्चार्ज पेपर रेडी भयो। प्रियांशुले ट्याक्सी बोलाइ। प्रियांशुको बाबा सबै बिलहरू चुक्ता गरिसकेर प्रियांशुको स्कुटीमा घर जानुभयो। हामी ट्याक्सीमा चढ्यौँ। धरानमा भानुचोकबाट गोपा क्याम्पसम्म टेम्पोमा गएको याद थियो मलाई। साथमा रोनिस पनि थियो त्यति बेला त। ओहो रोनिस, मेरो भतिजलाई त मैले बिर्सनै लागिसकेको रहेछु। बल्ल याद आयो। यहाँबाट फर्किँदा यहाँबाट केही न केही पक्कै लगिदिनेछु उसलाई। दिउँसोको 11 जस्तो बजेको हुँदो हो हामी घर पुग्दा। प्रियांशु र खुसी दुवैजना भएको बेला म अब बेलुका नै फर्कनु पर्ने बताएँ। खुसी एकाएक निराश भई। उसको गह फेरि भरिन लागेको जस्तै भयो। प्रियांशु खुसीलाई हेर्दै भने, आजै नै जान के हतार र? बल्ल बल्ल आएको, तैपनि आएदेखि कतै जान पाएको छैन। आज बसेर भोलि जाँदा हुन्न र? प्रियांशुले भनेको कुरा मलाई पनि चित्त नबुझेको त होइन, तर मैले दिदीलाई बेलुकी नै आउँछु भनेर भनिसकेको थिएँ। दिदीलाई फेरि फोन गरेर भोलि मात्रै आउँछु भनिदिन्छु भनेर प्रियांशुसँग सहमति जनाएँ। बेलुका पशुपति घुम्न जाने सल्लाह भयो आरती हेर्न। 4 बजेतिर निस्क्यो हामी। आरती 7 बजेबाट मात्र सुरु हुने भएकाले सुरुमा बौद्ध घुम्न जाने सल्लाह भयो हाम्रो। म पनि खुसी नै थिएँ। आजै फर्किएको भए यो सौभाग्य मैले पाउने थिइनँ। चाबेलबाट बस चढेर बौद्ध गेटमा ओर्ल्यौँ। प्रियांशु अघि लागि। खुसी र म हात समाएर पछि पछि हिँड्यौँ। सन्ध्याकालीन समयमा धेरै आकर्षक देखिएको थियो बौद्धनाथ। प्रियांशु थाहै नपाउने गरी हाम्रो फोटो खिचिदिइरहेकी थिए। मेरो पाखुरा दुवै हातले बिस्तारै समाएकी थिए खुसीले। फोटो खिच्ने बेलामा उसको टाउको मेरो काँधमा राखिदिन्थे। घुमाइभन्दा पनि फोटो खिचाइ नै धेरै भयो त्यहाँ। करिब 1 घन्टा जति घुमफिर गरिसकेर हामी फेरि चाबेल नै फर्क्यौँ। चाबेलको बौद्ध स्तूप अगाडि रहेको सानो गल्लीबाट गुहेश्वरी हुँदै आरती सुरु नहुन्जेलसम्म कैलाश डाँडामा गएर बस्ने सल्लाह भयो। खुसी मेरो हात समाएर पिङनै खेलाउला झैँ गर्दै थिए, तर उसको भार उठाउन मलाई अलिकति पनि अप्ठ्यारो महसुस भएको थिएन। गुहेश्वरीको उकालो हुँदै हामी कैलाश डाँडा पुग्यौँ। कुनामा गएर बस्यौँ हामी। खुसी मेरो छेउमा आएर बसी। प्रियांशु खुसीदेखि अलिक पर गएर बसी। हरेक उमेर समूहका मान्छे त्यहाँ देखिन्थे।
4-5 जना अलिक पाका मान्छे हाम्रो छेउमै आएर मस्त गफ गरिरहेका थिए। उनीहरूको गफ सुन्दा केही राजनैतिक विषय जस्तो लाग्थ्यो। विषय जे भए पनि चर्काचर्की नै परिरहेको थियो। चौरको एक छेउमा भुइँमै पसल राखेर केही मानिसहरू पनि ग्राहक नभएकोले आपसमै केही गफ गरिरहेको थिए। तीमध्ये धेरैजसो महिला थिए। उनीहरूको पसलमा चक्लेट, चुरोट, मधु र यस्तै सामानहरू बढी देखिन्थ्यो। चौरको अर्को कुनामा भने पशुपतिलाई पृष्ठभूमिमा पारेर फोटो खिच्नेहरूको लामै लर्को थियो। तीमध्ये केही म जस्तै नयाँ पनि थिए। उनीहरू फोटो खिच्नभन्दा पनि गफ गर्दै त्यहाँको रमणीय दृश्य अवलोकन गर्न एकदमै आनन्दित महसुस गरिरहेका थिए। हामी गफै नगरी एकाग्र भएर यस्तै यस्तै कुराहरू निहालिरहेका थियौँ। खुसीले मलाई एकैछिन तपाईँको फोन दिनु न भनेर नभन्जेल मसँग अरू कोही पनि छ है भन्ने कुरा नै मैले बिर्सिसकेको रहेछु। खुसीले मेरो फोन मागिरहेको थियो। किन भनेर सोध्न पनि मैले आवश्यक ठाइनँ। सायद सोध्नु त्यति उचित पनि हुँदैन थियो, किनभने खुसीलाई यो हक दिने म नै थिएँ। गोजीबाट फोन निकालेर निसङ्कोच दिएँ मैले उसलाई। फोनमा कुनै पनि प्रकारको पिन वा पासवर्ड लगाएको थिएन। यो कुरा उसले वास्ता गरे कि गरिन भनेर चाल पाउन सकिनँ मैले। तर फोन अनलक भएपछि धरानमा खिचिएको प्रियांशु, ऊ अनि म भएको फोटो देख्दा उसको अनुहारमा ठुलो खुसी देखा पर्यो। उसले ग्यालरी खोली अनि एक एक पालै पालो सबै फोटो हेर्न थाली। मलाई चुरोटको तलतल लागिरहेको थियो। सायद काठमाडौँ आएदेखि मैले चुरोट खाएको थिइनँ। उनीहरू दुवैले सुन्ने गरी मैले प्रश्न गरेँ, Can I smoke here? Priyanshu हाँसे, यो ठाउँ नै स्मोकिङको लागि हो भन्दा फरक नपर्ला, मजाले पिए हुन्छ, नो रेस्ट्रिक्सन्स, उसको जवाब थियो। खुसी भने केही रिसाए जस्तो देखिन्थे। चुरोट ल्याउनलाई उठ्दै गर्दा तिमीहरूलाई पनि केही चाहिन्छ भनेर सोधेँ मैले। दुवैले नाइको इसारामा टाउको हल्लाए। दुईवटा चुरोट, सलाई अनि केही चक्लेटहरू लिएर आएँ म। मुखमा चुरोट च्यापेर सलाइले 3 पल्टसम्म सल्काउन खोज्दा पनि आगो बलेन। फोटो हेर्दै गरेको फोन छोडेर खिस्सा हाँस्दै बोली खुसी, सलाई नै बाल्न नआउनेले पनि के चुरोट खानु हो? मेरो हातबाट सलाई लिएर आफै सल्काइदिए उसले। चुरोट आधा जति भएपछि सोधे, तिमीहरू पनि लिने हो? दुवैले एकै स्वरमा अँ यहाँ त हुन्न भन्दै टाउको हल्लाए। एकछिन बसेपछि आरती सुरु हुन लागेको चाल पायो। भरे बसेर हेर्न नपाइने भन्दै प्रियांशु अघि लागि। आरती हेर्न आएका मान्छेको जमात साँच्चै नै ठुलो थियो। धन्न एउटा श्रेणीमा 3जना नै बस्ने ठाउँ मिल्यो। नाइट सो हेर्न बाल्कोनीको 3वटा सिट बुक गरेर बसे जस्तै गरेर बस्यौँ हामी। यता आरती सुरु हुनै लागेको थियो। बागमतीको पूर्वी किनारमा एउटा लास जलाउने तर्खर गरिँदै थियो। त्यहाँ पनि धेरै मानिस थिए। आरती सुरु भए लगत्तै उता चितालाई आगो दिने बाहेक सबै काम सकियो। बेलुकी 8:30 बजे आरती सकिएपछि मात्र लास जल्यो। अब हामी फर्किने भयो। खुसी मलाई यहाँसम्म आइसकेपछि एकपल्ट मन्दिर पनि दर्शन गरेर गएको भए हुन्थ्यो नि भन्दै थिए। त्यसका लागि फेरि बिहानै पशुपति आउनुपर्ने हुन्थ्यो। यो पल्टलाई होस् है भन्दै कुरा मोडेँ मैले। पशुपतिबाट गौशाला हुँदै पुरानो बानेश्वरसम्म हिँडेरै जाने सल्लाह भयो हाम्रो। अहिले पनि अगाडि अगाडि लागेर प्रियांशु नै हिँडिरहेकी थिए। हामी भने पछि पछि नै थियौँ। घर पुग्दा 9:15 जति भएको थियो। प्रियांशुको मम्मी बाबा खाना खाइसकेर टिभी हेर्दै हुनुहुँदो रहेछ। घर फर्किन निकै राति नै भएको थियो। तैपनि उहाँहरूले केही आपत्ति जनाउनु भएन। तिनैजना ड्रेस चेन्ज गरेर खाना खान लाग्यौँ। खाना खाउन्जेलसम्म केही कुरो भएन। खाना खाइसकेपछि खुसी प्रियांशुसँग उठी, उसलाई धन्दा गर्न सघाउँछु भन्दै। प्रियांशु मानिन, आज छोड्दे, भोलि स्वप्निल जाने होला, माथि गएर कुरा गरेर बस तिमीहरू, म सकेर आउँछु, उसको जवाब थियो। खुसी र म लाग्यो प्रियांशुकै कोठातर्फ। सँगै बस्यौँ। म कहाँ सुत्ने हो प्रश्न गर्ने म थिएँ। जहाँ सुते पनि भइहाल्यो नि, ऊ त्यो पल्लो बेडमा नै सुत्नु नि, उसले जवाब दिए। अनि तिमीहरू कहाँ सुत्ने नि, मेरो अर्को प्रश्न। हामी दुवैजना यही बेडमा सुत्छौँ नि, उसले सिधा अनि सरल जवाब दिए। किन, अरूतिरै सुत्ने विचार थियो जस्तो छ नि? योपल्ट प्रश्न उसको थियो, केही व्यङ्ग्यात्मक लाग्ने। जवाफमा म किच्चा हाँसे मात्र। प्रियांशुले हामीले समय दिएकी थिए कुरा गर्न, यसको सही उपयोग त गर्नु पर्यो। बोले, खुसी एउटा प्रश्न सोधौँ? अह नसोध्नुहोस्, यति भनेर खितिति हाँस्न थाले। ऊ मलाई गिज्याइरहेकी थिए। सायद ऊ खुसी थिए, फुर्केकी थिए, सानो बच्चा जस्तै। हुन्छ, उसो भए सोध्दिनँ, मैले पनि घुर्की लगाएँ। ऊ मेरो हात समाउँदै बोली, किन भूमिका बाँध्न खोज्नुहुन्छ त?
मसँग प्रश्न गर्न पर्मिसन चाहिँदैन नि तपाईँलाई। एउटा मात्र होइन, हजार प्रश्न गरे पनि हुन्छ। उसको जवाफले समेत मलाई ऊ जति नै प्रफुल्लित बनाउन सकेन। तैपनि प्रश्न गरेँ मैले, तिमीले मलाई किन पहिले केही भनेनौ? के कुरा? यही कि तिमी मसँग प्रेम गर्छौ। किन अहिले धेरै नै ढिला भइसक्यो र? फेरि किन त्यसो भन्दैछौ? अहिले भर्खर नै होइन तिमीले मलाई जुनसुकै प्रश्न पनि गर्ने हक छ भनिरहेको, फेरि यो प्रतिप्रश्न किन? भन्न नखोजेको होइन। कति धेरै प्रयास गरेँ, पत्र लेखेँ, तर दिने हिम्मत पनि आएन। म डराएकी थिएँ आफैसँग अनि हाम्रो अपरिभाषित सम्बन्धसँग। मलाई थाहा थियो कि म तपाईँका लागि खास थिएँ, तर यो पनि थाहा थियो कि त्यो प्रेम थिएन। ऊ भावुक हुँदै गई। सरी, सायद मैले यो प्रश्न सोध्नु हुने थिएन। उसको आँसु देखेर मलाई यो विषय लम्ब्याउनु उचित हो जस्तो लागेन। होइन, ठिकै छ। सायद ऊ आफै यो विषयमा कुरा गर्न चाहन्थे। ऊ आफै बोल्दै गई, म तपाईँलाई धेरै अघिदेखि नै माया गर्थेँ। मलाई लाग्थ्यो मलाई यस संसारमा तपाईँले भन्दा धेरै कसैले बुझेको छैन। घरमा दिनदिनै सौतेनी आमासँग झगडा हुन्थ्यो। कति तनावमा हुन्थेँ म। म क्लासमा रोइरहेको बेला अरूले पनि त के भयो भनेर नसोध्ने त होइन, तर केही भएको छैन भनेपछि कसैले पनि वास्ता गर्दैन थिए। तपाईँ मात्र हुनुहुन्थ्यो जतिपटक केही भएको छैन भने पनि अह केही त पक्कै भएको छ मलाई सुनाउन भन्नुहुन्थ्यो। तैपनि म मान्दिनँ थिएँ। काउकुती लगाएर हँसाउन खोज्नुहुन्थ्यो। म झन् रिसाइदिन्थेँ अनि मायाले सम्झाउनुहुन्थ्यो। समस्या कसलाई छैन होला र खुसी? चिन्तारहित जीवन कसको होला र? सबै मान्छेको जीवनमा केही न केही कुराले दुःख दिएकै हुन्छ, तर मनमा यसरी गुम्साएर राख्दा त ठिक हुने होइन नि। मलाई सुनाउन हलुका हुन्छ तपाईँ भन्नुहुन्थ्यो। म डाक्को छोडेर रुन थाल्थेँ। हिक्क हिक्क गर्दै सबै कुरा सुनाउँथेँ। तपाईँको काँधमा कैयौँ पटक आँसु चुहिएको छ मेरो, हलुका हुन्थ्यो। यसो भनिरहँदा उसको आँखा फेरि चुइन थाले। थोपा थोपा आँसु आँखाका डिल लागेर गालालाई स्पर्श गर्दै मेरा हातमा चुइए। उसलाई सान्त्वना दिन उचित शब्दहरू फेला पार्न गाह्रो भयो मलाई। हो, ऊ सानो सानो कुरामा पनि भावुक भइहाल्छ, छिट्टै मन दुखाउँछ। तर अहिले उसको ठाउँमा म थिएँ भने म पनि आफूलाई सम्हाल्न सक्ने थिइनँ। खुसी मेरो काँधमा टाउको राखेर निदाउन खोज्दै थिए। उसलाई सहज बनाइदिन उसकै छेउमा सुतेँ म। उसले आफ्नो हात मेरो छातीमा राखेर निदाए जस्तो गरे। म चलमलाउन खोज्दा बेसरी समाउँथे। प्रियान्सु आइपुग्दा समेत उसले मलाई छाडेकी नै थिएन। म आफै लज्जित महसुस गरिरहेको थिएँ। मेरो असहजता बुझेर प्रियान्सु आफैले भने, होइन केही छैन, ठिकै छ, त्यहीँ सुत्न देऊ नि त, म पल्लो बेडमा सुत्छु। मैले जवाब फर्काइनँ। सायद उसको प्रस्ताव स्वीकार भयो भन्ने अर्थ दिएको हुनुपर्छ मेरो मौनताले। लाइट बन्द गर्दा गर्दै भने प्रियान्सु, साँच्चै बिहान 11 बजेको टिकट गरिदिएको छु मैले, 10:30 बजेसम्म त एयरपोर्ट पुगिसक्नुपर्छ नि। मैले जवाबमा हुन्छ भनेर टाउको हल्लाएँ। बिहान उठ्दा समेत म खुसीकै हातले बेरिएको थिएँ। कस्तो कुम्भकर्ण निदाइ भएछ, राति एकपटक पनि बिउजिएन आफैलाई भने। खुसी सायद बिउजिसकेकी थिए, आँखा भने बन्द नै थियो। गुड मर्निङ डियर, ती बन्द आँखा खुलाउन कानको छेउमा गएर मैले भने। निकै माया लाग्दो अनि प्याउलो स्वरमा बोल्यो, गुड मर्निङ। म मुस्कुराएँ। बिहान झ्यालबाट छिरेको घामको किरण ठिक उसको अनुहारमा परेको थियो। सुतेको अवस्थामा भए पनि ऊ विचट्टै राम्रो देखेको थियो, सम्भवतः प्रियान्सुभन्दा पनि धेरै। आजभोलि प्रायःजसो सबै कुरामा म खुसीलाई प्रियान्सुसँग तुलना गर्न थालेको छु। यो कतिसम्म उचित हुन्छ भन्ने कुराको हेक्का नभएर पनि खुसीलाई प्रियान्सुसँग तुलना गरेर खुसीलाई नै राम्रो देखाउँदा म सन्तुष्ट हुन्छु। यो यसकारण पनि हो कि प्रियान्सुको लागि आएको भावनालाई बिर्सिएर खुसीसँग जीवनमा हरेक कदम अगाडि बढ्नु छ भन्ने वास्तविकतालाई मैले आत्मसात गरिसकेको छु। मैले खुसीको प्रस्ताव कुनै करकापमा आएर नै स्वीकार गरेको किन नहोस्, तर म उसलाई त्यति नै माया गर्नेछु जति प्रियान्सुसँगै भएको भए पनि गर्ने थिएँ। एक असल प्रेमीको जिम्मेवारी म पूर्ण तरिकाले निर्वाह गर्नेछु। मैले मेरा भविष्यका लागि कल्पिएका सारा योजनाहरूमा खुसीलाई सँगै राख्नेछु। खुसी, यो नाम मेरो जीवनमा सबैभन्दा धेरै पटक सुनिएको नाम बनाउनेछु। खुसी कुँवरबाट खुसी पौडेल बनाउनेछु। स्वप्निल, चिया झसङ्ग भएन। प्रियान्सुले चिया लिएर आइसकेछ। Thank you भन्दै प्लेटमा भएको 3वटा कपमध्ये एउटा आफ्नो लागि लिएँ। कप हेरिसकेपछि मात्र थाहा भयो, लेमन टी। थोरै मुख खुम्चिसकेको रहेछ मेरो। मलाई देखेर हाँस्दै बोली प्रियान्सु, ब्ल्याक टी मन पर्दैन कि के हो?
खुसी पनि सँगै हाँसे। मैले होइन त्यस्तो भन्दै मुस्कुराउन खोज्दा पनि सुहाउँदिलो देखिएन सायद। उनीहरू फेरि हाँसे। चिया सकिए लगत्तै प्रियांशुले कामको बाँडफाँड लगाई। खुसी बेडसिट मिला, म खाना बनाउन जान्छु अनि तिमी चाहिँ नुहाएर फ्रेस भएर आऊ, एयरपोर्ट जान ढिला हुन्छ फेरि। खुसी र मैले सहमति जनायो। खुसीले टावेल ल्याएर दिए। म नुहाउन गएँ। 3-4 दिन भइसकेको रहेछ ननुहाएको। त्यसमाथि पनि काठमाडौँको धुलो। नुहाइसक्दा शरीरको एक पत्र काँचुरी नै फेरिए सरह भयो। जिउ हलुङ्गो भयो। ऐना हेर्दा आफैले आफैलाई चम्किलो देखेँ। मान्छे त म साँच्चै ह्यान्डसम नै हो है, खुसी छेउमै भएको बेला ऐना हेरेर कपाल मिलाए जसरी बोले म। ऊ मजाले हाँसी। हो हो, ठ्याक्कै पशुपतिकै बाँदर जस्तो। ऊ अझै बेसरी हाँस्दै बोली, अँ अनि तिमी चाहिँ त्यही बाँदरको सुन्दरी। मैले पनि राम्रैसँग जवाब फर्काएँ। अब चाहिँ ऊ लाजले रातो भई। किचनमा गएर खाना खाइसक्दा 9:30 भएको थियो। प्रियांशुको बाबा अफिसमा हतार गर्दै हुनुहुन्थ्यो। बाबु आज जाने होला, राम्रोसँग जानु होला है, फेरि पनि काठमाडौँ आउँदै गर्नुपर्छ नि। उहाँको बोलीमा कुनै देखावटी पनि झल्किएको थिएन। निकै मायाले भन्नुभएको थियो उहाँले। मैले जवाफमा मुस्कुराएर हुन्छ भने। 10 बजे हामी तिनैजना निस्क्यौँ। हिँड्ने बित्तिकैदेखि खुसीको अनुहारमा देखिएको निराशापन मैले व्यवस्था नै गर्नुपर्ने भयो। उसलाई सान्त्वना दिन खोज्दा झनै भावुक हुन्छ भनेर केही भनिनँ मैले। पुरानो बानेश्वरबाट भीमसेन गोला, बत्तीको पुल, ब्रिजवाटर कलेज, केएमसी हस्पिटल हुँदै सिनामङ्गल एयरपोर्ट पुग्यौँ। बोर्डिङ पास प्रियांशुले नै लिएर आए। खुसीले हातमा एउटा झोला थमाई, रोनिसलाई केही लगिदिनु भन्दै। उसले सम्झिरहेकी रहेछ, मैले त बिर्सिसकेको थिएँ मेरो भतिजलाई। छुट्टिने बेलामा खुसीका गह फेरि टिलपिल भए आँसुले। एउटा हातले अँगालो मार्दै नरौ भने काँधमा 2-3 थोप्पा आँसु चुइहाल्यो। म पनि पग्लिएछु। आँसु झरिहाल्न पनि दिइनँ मैले। उसको निधारमा चुम्बन गरेर बिदा भएँ म। छुट्टिएपछि खुसीले प्रियांशुलाई बेसरी समय पानीबाट बाहिर निकालेको माछा जस्तै ऊ तडपिरहेकी थिए। म एकपटक पनि पछाडि नफर्की बाटो लागेँ। सर्टको बाहुलाले आँखाको डिलमा झरौँ कि नझरौँ भनेर बसेका आँसुको दोधार मेटाए। विराटनगर एयरपोर्टबाट बाहिर निस्किए लगत्तै मैले उसलाई फोन गरेँ। फोनमा बोल्दा समेत उसको निराशापन गइसकेको थिएन। फोन राख्ने बेलामा रुन्चे स्वर हुँदै बोलियो, I will miss you a lot Swapnil. लामो सुस्केर हाल्दै जवाब दिएँ, I will miss you even more Khushi. उसले फोन राखी। काठमाडौँमा त चिसो नै थियो। विराटनगरबाट धरान जाने गाडी चढ्दा पोल्ने गर्मीले याद दिलायो मलाई। धरानमा ओर्लिएपछि फेरि चिसो नै लाग्यो। घर पुगेँ। मम्मी टिभी हेरेर बसिरहनु भएको रहेछ। टिभी पनि के भन्नु, सिरियल। आइपुगिस् काले, मलाई देख्न साथ निकै मायाले भन्नुभयो। म मनमा नै सोच्न थालेँ, जहाँ गए पनि माया चाहिँ असाध्यै पाइरहेको छु मैले। सायद बिहान प्रियांशुको बाबाले पनि उसै गरी भन्नुभएकाले होला मलाई यो कुरा याद आएको। जा जा, माथि गएर आराम गर, मम्मीले भन्नुभयो। कस्तो अनौठो लाग्छ है, केही दिन घर बाहिर बसेर आउँदा केही परिवर्तित छ कि भनेर जाँच्न मन लाग्छ। त्यही कोठा, त्यही भित्ता, त्यही कुना, तिनै बेड, कपडा, सामानहरू, सबै कुरा कति अनौठो लाग्दो रहेछन्। म सरासर आफ्नै कोठामा गएँ। माथि कोही थिएनन्। रोडिस स्कुलमै हुनुपर्छ अनि दिदी अफिसमा। बेडमा पल्टिएर खुसीलाई मेसेज गरेँ, सानो म घर आइपुगेँ है। सानो मैले उसलाई दिएको नाम राम्रै थियो सायद, नभए पनि म खुसीलाई त्यही नामले बोलाउनेछु। उसले तुरुन्तै रिप्लाई गरिहाले, भिडियो कल गरौँ न इमोमा। इमो खोलेर कल गरेँ मैले। कल रिसिभ गर्दा ऊ केही खाइरहेकी थिए। मैले जिस्काउँदै बोलेँ, बाफ्रे, अघि भर्खर सँगै बसेर खाना खाएको, म त आइपुग्दै मात्रै छु, तिम्रो खाजा खाने बेला भइसक्यो। उसले हाँस्दै जवाब दिए, अँ भोक लाग्यो नि त नि, मलाई कति भोक लाग्न थालेको छ हौ अचेल, खाएको खाइ गर्न मन लाग्छ। उसको ओठको चौडाइ अझै लामो भयो। यस्तो भुक्कडलाई त म पाल्न सक्दिनँ है, उसलाई गिच्याउँदै मैले भने। भयो भयो, कसैले पालिराख्नु पर्दैन मलाई, आफै पालिन सक्छु, रिसाए जस्तो गरी उसले जवाब दिए। सायद मेरो मजाक हाँस्न लागेको थिएन। उसलाई फकाउनको लागि गीत गुनगुनाए जस्तै गरेँ मैले। ल ल भयो, गीत चाहिँ नगाइहाल्नु, फेरि फोन राखिदिन्छु नि। छक्क परेँ म उसको प्रतिक्रियाले। त्यति धेरै नराम्रो भए जस्तो पनि लागेको थिएन आफ्नो स्वर, तर उसले त गाउँदै नगाउनु पो भने। योपल्ट रिसाउने पालो मेरो थियो। ठुस्किँदै भने, ल ल गाउँदिनँ। ऊ हाँसी।
त्यही पनि उसले गिज्याउन भने छोडेकी थिएन। 1-1.5 घन्टा कुरा गरिसकेपछि उसले आफै भरे कुरा गरौँ है भन्दै फोन राखी। म पनि फोन चार्जमा राखेर सुतेँ। बिउजिँदा रोनेश स्कुलबाट आइसकेको रहेछ। चार्जमा राखेको मेरो फोन निकालेर गेम पो खेलिरहेको थियो। मैले देख्न साथ फोन जहाँको त्यहीँ राख्यो। ऊ डराएको थियो मैले गाली गर्छु भनेर। मैले उतिर हेरेर मुसुक्क हाँसेपछि मात्र उज्यालो भयो उसको अनुहार। ऊ त्यहाँ हेर त। फर्किने बेलामा खुसीले मलाई थमाइदिएको झोलालाई औँलाले देखाउँदै बोलेँ म। त्यहाँ के छ भनेर मलाई पनि थाहा थिएन। उसले रोनेशलाई दिनु है भनेकी थिए र मैले त्यसै गरेँ। रोनेश खुसी हुँदै झोलाभित्र राखिएको ठुलो बक्स निकालेर खोल्न थाल्यो। निकै उत्साहित भएको थियो। ऱ्यापर ठिकसँग खोल्नु पनि उसले आवश्यक ठानेन। बलजफ्ती सबै च्यात्यो उसले। कार्टुनको बाकसभित्र ठुलो कार रहेछ, ठुलो उसको लागि। निकै खुसी भयो। मलाई हेर्दै मजाले हाँस्न थाल्यो। कारको पछाडि भएको स्विच अन गरेपछि पिलिक पिलिक बत्ती बल्यो। हत्त न पत्त रिमोट निकालेर कन्ट्रोलर चलाउँदा उसको खेलाउन अघि पछि सरेन। क्षणभरमै उसका सबै खुसी र उत्साह हराए जस्तै भयो। काको बिग्रेको रहेछ। उसको निराशापन आँखामा स्पष्ट देखिन्थे। सायद त्यही नै हो बालापन। उसले मलाई एकपल्ट के भएको छ हेरिदिनु न भन्न पनि आवश्यक ठानेन। उसलाई लाग्छ यस्तो कुरामा मभन्दा ऊ निकै जान्नेछ। मैले रिमोट लिएर हेरेँ। समस्या पत्ता लागिहाल्यो। ब्याट्री थिएन। उसको गुमिसकेको उत्साह र खुसी फेरि फिर्ता भएर आयो। ह्या, ब्याट्री नै पो हालेको रहेछ। उसको आँखाबाट चुइन लागेका आँसु भित्र लुकाएर बोल्यो रोनिस। ऊ अब मलाई ब्याट्री किन्ने पैसा दिनु भन्दै फकाइरहेको थियो। अह, मसँग त छैन। म पनि उसलाई अझ केही बेर सताउन खोज्दै थिएँ। प्लिज दिनु न के काको, please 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 please. मेरो हात बेसरी समाउँदै फकाउन थाल्यो मलाई। उसको अबोधपनप्रति मेरो कठोर बन्ने मनस्थिति चल्न सकेन। पर्सबाट 100को नोट झिकेर दिएँ। ऊ बुरुक्क उफ्रिँदै सबै चिज झोलामा हाल्दै गयो। खुसीलाई मेसेज गरेर सारा बेली बिस्तार लाएँ। खुब मजाले हाँस्यो। जवाफमा अर्को मेसेज पनि आयो, अक्कडाहरू। बेलुकी दिदी आइपुगी। सबै कुरा विस्तारमा सोधे उसले खुसीलाई हस्पिटल लगेको बारेमा। सोधे बमोजिम मैले पनि बताएँ, केही कुरा लुकाएर अनि केही ढाँटेर। मैले त्यही भने जुन खुसीप्रति दिदीको सोचाइ गलत हुन नदिनलाई भन्न आवश्यक थियो। मैले लुकाएँ खुसीसँगको नयाँ सम्बन्ध सुरु गरेको कुरा, प्रियांशुको घरमा बसेको कुरा, खुसीकै छेउमा सुतेर रात बिताएको कुरा। मेरा कुनै कुरामा दिदीलाई शङ्का नभएको सोझै बुझेँ मैले। मैले चाहेको पनि त्यही थियो। बिस्तारै समयसँगै दिनहरू बित्न थाले। समयसँगै हाम्रो सम्बन्ध झनै गाढा हुँदै गएको थियो। बिहान गुड मर्निङदेखि लिएर राति गुड नाइटसम्म सबै कन्भर्सेसनलाई पानामा उतार्ने हो भने एउटा सानोतिनो त पुस्तक नै बन्थ्यो सायद। हरेक दिन एउटा नयाँ पुस्तक, साथीभाइ, इष्टमित्र, लेट नाइट पार्टी, क्लबिङ सबैसँग टाढा हुँदै थिएँ म। मेरो दिनचर्यामा एउटै मात्र कुरा पर्न थाल्यो, एउटै मात्र नाम, खुसी। यसो भनिरहँदा सायद म एउटा जिम्मेवारविहीन लफङ्गोको दर्जामा पर्न जान्छु। म आफैलाई पनि त्यो ख्याल नआएको होइन, तर मलाई आफ्नो मनले पनि यो कुरा स्वीकार्न कहिले दिएन। हर बखत खुसीसँगै कुरा गरिरहेको भए पनि मैले परिवारको लागि प्रशस्त समय दिन भ्याइरहेको छु। भविष्यको लागि सबै योजनाहरू तयार पारेर रहेको छु। जीवन मेरो हो, भविष्य पनि मेरै हो। साथीभाइ, इष्टमित्र, छरछिमेक सबै मेरा हुन्। तर यी सबै चिजमा खुसी पनि सँगै हुनेछ। कम्तीमा म त यही चाहन्छु, हामी एकअर्का कमजोरी होइन, हौसला बनौँ। हरेक अप्ठ्यारा परिस्थितिहरूसँगै लड्ने साथी बनौँ। दुःखको भारी बिसाउने शीतल पिपलको छहारी बनौँ। तिमी अनि मबाट हामी बनौँ। खुसी त्यो त होइन जसलाई मैले पहिलोपल्ट प्रेम गरेँ, तर त्यो हो जसलाई मैले साँचो मनले प्रेम गरेको छु, नयाँ सम्बन्धको सुरुवात गरेको छु। स्कुल पढ्दा साथीहरूले कुनै केटीसँग नाम जोडेर जिस्काइरहँदा त्यसलाई नै प्रेम सम्झिन्थेँ म। तर प्रेमको वास्तविक अर्थ त मैले यिनै केही दिन यता मात्रै महसुस गर्न थालेको छु। यो सम्बन्ध जोड्नु पहिले पनि हामी साथी थियौँ, अत्यन्तै मिल्ने साथी। प्रेम त त्यति बेला पनि थियो, बस महसुस थिएन। यो प्रेम केवल खुसीको लागि हो, तर त्यो उसकै लागि मात्र थिएन। उसको दुःखमा म पनि भावुक नभएको त होइन, तर पीडा उसकै हुन्थ्यो, मेरो भएन। म भाग्यमानी छु मैले खुसीलाई पाएर, आफ्नो सबैभन्दा मिल्ने साथी आफ्नो प्रेमिकाको रूपमा पाएर।
जीवनभर सँगै भइरहने औपचारिकता पाएर। खुसीलाई पाएर मैले पनि खुसी पाएको थिएँ। हाम्रो सम्बन्ध दिनदिनै झन् बलियो बनिरहेको अनुमान गर्थेँ म। घन्टौँसम्म कुरा भइरहँदा पनि अब कुन विषयमा कुरा गर्ने भनेर कहिल्यै सोच्नु परेको थिएन। दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, हामीबीच मनमुटाव हुने कुनै ठोस कारण कहिल्यै सामु परेन। ऊ हरेक दिन हाम्रो सम्बन्ध सुरु भएको कति दिन भयो भन्दै सुनाउँथे। 15 दिन, 30 दिन, 60 दिन, 90 दिन, 4 महिना, महिनौ बितिसक्दा पनि त्यस्तो कुनै दिन भएन जहाँ हाम्रो कुरा हुन नपाएको होस्। एकअर्कालाई गुड नाइट नभनी हामी कुनै रात निदाएका छैनौँ। बिहान गुड मर्निङ सुरुमा कसले भन्ने होडबाजी पनि कुनै दिन नचलेको मलाई याद छैन। कैयौँ पटक त रातभर जागेरै कटेका छन्। कहिलेकाहीँ ऊ रिसाएको अभिनय गर्थे, कुनै ठोस कारणले होइन, बस मैले फकाएर I love you so much सानो भनेको सुन्नलाई। त्यसपछि ऊ खुसी हुन्थे अनि आज रातभर कुरा गर्ने सजाय दिन्थे। सजाय ससम्मान स्वीकार गर्नुपर्थ्यो। 7 महिना भइसक्यो हाम्रो सम्बन्ध सुरु भएको। कुरा गराई केही फितलो भए पनि मायामा एक रत्ती पनि कम थिएन। खुसीले भन्दा केही गुणा बढी मैले माया गर्न थालिसकेको छु उसलाई। केही दिन यता ऊ फेरि भावुक हुन थालेकी छ। के भयो भन्ने प्रश्नको जवाफमा ऊ आँसु चुहाउँदै एकदम धेरै याद आउँछ हजुरको, भेट्न मन लागेको छ भन्थे। मलाई पनि त्यस्तो नभएको त होइन, म पनि धेरै नै आतुर छु उसलाई भेट्नलाई, बस धैर्यता मैले गुमाएको छैन। असार 4 गते मेरो जन्मदिनको दिन। हाम्रो सम्बन्ध सुरु भएको यति भयो भनेर छाडेदेखि ऊ तपाईँको जन्मदिन आउन अब यति दिन बाँकी छ भनेर सुनाउन थालेकी छे। जन्मदिनमा उपहार के दिन्छौ भन्ने प्रश्नको जवाबमा ऊ छ केही, अहिले भन्दिनँ, त्यही दिन सरप्राइज दिने भन्थे। म हाँस्थेँ। जन्मदिनमा घरमा पूजा लगाइने भयो। अहिलेसम्म कुनै पनि जन्मदिनमा तिथि, बार अनि अरू के के हो कहिल्यै मिलेको थिएन अरे। यसपालि सबै मिलेकोले पूजा लगाएको बेस भनेछन् पण्डित बाजेले। मामुले मलाई सुनाउन बित्तिकै खुसीलाई पनि खबर गरिहालेँ मैले। उसले जवाफमा गिज्याउँदै भने, ल बधाई छ है, बधाई छ, बर्थडेमा झनै धेरै गिफ्ट आउने भयो। म हाँसेँ मात्र। बर्थडेको अघिल्लो दिन घरमा सबै पाहुना आइपुग्नु भएको थियो। भोलिको तयारीको लागि कामको धपेडी पर्यो मलाई। दिउँसो एकपटक फोनमा एकछिन कुरा भएको थियो खुसीसँग, त्यहाँबाट भएको थिएन। धेरै थाकेकोले बेलुकी चाँडै सुत्छु है भनेर मेसेज गरेँ मैले। यो कारणले पनि कि उसले मलाई 12 बजे कल गरेर उठाओस् अनि बर्थडे विस गरोस्। उसले नाइ भनिन। राति 12 बज्न 5 मिनट रहेको थियो। उसले मलाई फोन गरे, रिसिभ गरेँ। एकछिन बोलेपछि उसले ठिक 12 बजे मात्र मलाई बर्थडे विस गरी। ऊ मलाई सायरी सुनाउँदै थिए। मलाई स्पेसल फिल गराउन सारा संसार एकातिर राखेर मलाई एक्लै पारे पनि ऊ मलाई नै रोज्ने बताउँदै थिए। हरेक जन्मदिनमा पहिलो विस म नै गर्नेछु भन्दा निकै प्रफुल्लित भएको थिएँ म। करिब 2 बजेसम्म कुरा गऱ्यौँ हामीले। फोन राखेपछि मात्र थाहा भयो प्रियान्सुले पनि मेसेज गरेकी रहेछ, ह्याप्पी बर्थडे स्वप्निल। मैले जवाफमा thank you so much भनी पठाएँ। बिहान 6 बजेको हुँदो निन्द्रा खुल्यो। कोही मेरो हात समाएर मलाई उठाउन खोज्दै गरेकोले म बिउजिएको। निन्द्रा नपुगेको भए पनि आँखा खोल्न पर्ने भयो। आँखा उघ्दा जे देखेँ त्यो साँच्चै नै अप्रत्याशित र अकल्पनीय थियो। सारा निन्द्रा अनि आलस्य क्षणभरमै अलप भयो। लाग्यो म सपनामै छु। मलाई उठाउने अरू कोही नभएर खुसी थियो।